बच्चाहरू जन्मेर 4-5 हप्ताको जस्तो हुँदाखेरि एउटा अनौठो चुनौती आइपर्ने रहेछ कि। यसले गर्दाखेरि चाहिँ फेरि कति धेरै आमाहरूलाई विशेष गरी मैले आफ्नो बच्चाको ख्यालै राम्ररी राखिरहेको छैन कि, ममै केही गलत छ कि भन्ने जस्तो भावना आउने रहेछ, जसले गर्दाखेरि उहाँहरूले दुखी महसुस गर्नुहुने रहेछ। तर खासमा चाहिँ बच्चा आफू जन्मेर लगभग जब 4-5 हप्ताको हुन थाल्छ त्यसपछि उसले संसारको अलि धेरै कुराहरू चिन्न थाल्दो रहेछ। त्यसपछि उसलाई अलिकति अनुभव पनि गर्न मन लाग्दो रहेछ, तर डर पनि लाग्दो रहेछ। र अनुभव गर्न मन लागेर चाहिँ उसलाई सुत्न मन नलाग्ने अथवा अलिकति पर पर कुराहरू हेर्न मन लाग्ने भने जस्तो हुने। त्यसपछि फेरि आफ्नो आमाभन्दा पर भयो भने चाहिँ फेरि डर पनि लाग्ने, किनभने यो संसार अलिकति कन्फ्युजिङ हुन्छ नि त। र त्यही कुराले गर्दाखेरि बच्चाहरू एकदम क्राङ्की, रोइदिने, सुत्न नमान्ने जस्तो गर्दा रहेछन्। र त्यति बेलामा चाहिँ आमाहरूले चाहिँ ओहो मैले खानेकुरा खुवाएको मिलेन कि, मैले केही राम्ररी गरिनँ कि भन्ठानेर आफू दुखी हुन सक्नुहुँदो रहेछ। बच्चाले यस्तो पिरियड चाहिँ 4-5 हप्ताको हुँदाखेरि 1 दिनदेखि 2 हप्तासम्मको हुन सक्ने रहेछ। यो याद गर्ने हो भने आमाहरूलाई धेरै सजिलो हुन सक्छ।